Sattvika, Rajasika and Tamasika. Sattvika was the fresh food, the healthy food, which includes all our fermented. अहिले के introduce all our fermented, which is healthy, probiotic food, functional food like that. So it was written in 6,000 years in the Bhagavad Gita. Then the Rajasika food signifies the activity around. Tamasic food is the intoxicating food, which is harmful to the health. Next slide, please. Our feeding habit. हामी खाना खाँदाखेरि संसारमा there are three types of feeding. One is by hand, another is by chopstick, another is by cutlery, which I have mentioned in my book. Next slide. Now chopstick. तपाईँलाई थाहा छ chopstick. र पहिला पहिला के गर्थ्यो भने when the civilization started in the world, they used to eat, when fire was not invented, they used to eat the raw meat. The raw meat from the jungle animals, wild animals. But the fire was invented, then they started roasting the meat and eating with the hand. Grab the हाम्रोमा छँदैछ हो, हामी त दही मही खान्छ र अब हामी हाम्रो उमेरका छन्, हामी त खान्नौँ पहिलादेखि। अब अहिलेको नयाँ त्यो जेनेरेसनको दहीहरू खाँदैन, दुध त खाँदै खाँदैन, पिउँदै पिउँदैन। प्लिज सबै खानुहोस्, क्यान्टकी चिकन पनि खानुहोस्, ह्यामबर्गर पनि खानुहोस्, म्याकडोनल्ड पनि खानुहोस्, तर घरमा बनाएको दही पनि खानुहोस्। त्यसै गुन्द्रुक जस्तै कोरियामा it is called kimchi, and in China it is sauerkraut, and in Germany it is called sauerkraut. But the difference between, next slide, if you see the production of this, gundruk comes from the word Newari आएको गुन्द्रुक। तपाईँलाई थाहा छ कि छैन? This is the whole we have done the whole research on that. अनि त्यसको कोल्ड स्टोरेज र त्यो ड्राई गर्दाखेरि कम्ती हुन्छ, and that can be kept for the 2 to 3 years. And त्यति बेला रोडहरू थिएन, ट्राभल गर्नु पर्थ्यो। त्यति बेला ट्राभल गर्दाखेरि अलिकति गुन्द्रुक बोक्यो, कसैकोमा बास बस्यो, त्यहाँदेखि अलिकति केही अलिकति मकै सकै त दिइहाल्छ ढेँडो। त्यसपछि त्यहाँदेखि त्यसलाई अब दाल कहाँ बनाउने, दाल छैन, त्यहाँदेखि पानी उमाल्यो। अहिलेको जस्तै तपाईँहरूको जस्तै वाइवाई भन्छ नि, पानी उमाल्यो ठ्याक्कै 2 मिनट भयो ठ्याक्कै त्यहाँदेखि तपाईँको गुन्द्रुक हाल्यो, अलिकति नुन त भइहाल्छ, सुप खायो। त्यसले गर्दा के हुन्छ, it gives the energy also, दिनभरि हिँडेको एसिडिटीले गर्दा भुँडीलाई पनि राम्रो, मिनरल्सहरू पाउँछ, सब पाउँछ। हेर्नुहोस् है, 2 minute. Why not you introduce this?
देख्दा नै देखिनँ कस्तो हुन्छ भनेर। तर मलाई के थाहा थियो, मेरो घरमा केराको बोट थियो, त्यहाँनिर त्यो फुल जसलाई केराको बुङ्गा भनिन्छ त्यसको मोमो बनायो होला भन्ने मैले सोचेँ। अनि त्यसपछि त्यसको रेसिपी तयार गर्ने क्रममा हाम्रो आदरणीय सेफ गोविन्द सेफ केसीसँग सेफ एसोसिएसनमा भेट भएर मैले त्यसको रेसिपी तयार गरेँ। अनि सम्झेँ अब के गर्ने, अब यसलाई मिठो पनि बनाउनु पर्यो, राम्रो पनि बनाउनु पर्यो, सबैलाई खाना लायक बनाउनु पर्यो, अब के गर्ने होला भनेर धुलीखेलमा बसेर एक दुई दिन घोत्रिएँ म। त्यसमा म त्यो मोमो फेस्टिभलको कोअर्डिनेटर भएर आफै सबै जम्मा गर्दाखेरि 10-12वटा स्टलहरू तयार गरियो र त्यसमा सेफ एसोसिएसनको तर्फबाट स्टल राख्ने क्रममा मैले मोमो फेस्टिभलमा केराको बुङ्गाको मोमो भने। अब कसरी बनाउने होला भनेर सोच्दै गर्ने क्रममा हाम्रो पेटलाई मैले ठेकी सम्झेँ, ठेकी दही जमाउने ठेकी, मही पार्ने ठेकी। अनि त्यस क्रममा हाम्रो घरमा आमाले ठेकी सफा गर्नलाई यो लिपुवाको, त्यसपछि अरू कुनै फलफुलको यो अमिलो फलफुलको पातले चाहिँ सफा गर्नुहुन्थ्यो। त्यो किनभने ठेकी सच्याउँदो रहेछ, त्यसलाई चाहिँ हामीले साबुन लाएर माझ्दैनौँ। त्यो हाम्रो पेटलाई पनि साबुन लाएर कहिले माझिँदैन, थाहा छ? माझ्ने गर्दैनौँ। मैले त्यो माझ्नको लागि अब पेट सफा गर्नलाई के गर्ने होला भन्यो। अब त्यो जुन लिपुवाको पातलाई चाहिँ चप गर्यो, त्यसपछि यो हाम्रो केराको बुङ्गो त्यसलाई पनि ब्लान्च गरेर चप गरियो। अब त्यसलाई निचोरेपछि त्यसमा भएको बिटर त गयो, तर फेरि बिटर हुन्छ भनेर के अरे टर्रो हुन्छ भनेर त्यसको लागि घटाउनको लागि मैले गोविन्द सेफ केसी सरसँग सल्लाह गरेँ। अलिकता फिटकिरी युज गरेर त्यसलाई ब्लान्च गरेर भन्दाखेरि त्यसको बिटरनेस अलिक कम भएर यसलाई हामीले मोमोको रूपमा दिन सक्षम भएको थियो। सिस्टम मोमो पनि मैले काभ्रे जिल्लामै पहिलोचोटि त्यो ठाउँमा बनाएको 2012मा, अहिले 9-10 वर्ष भयो।
2012मा सिसोको मोमो, केराको बुङ्गाको मोमो भनेर हामीले बनाएको थियौँ। त्यो मैले एउटा स्मरण गराएँ। म सानै थिएँ त्यो बेलामा, स्यालेरी थियो 6,000, 1,20,000 घाटा गएको थियो। त्यो पाठ सिकेर मैले केही नयाँ कामहरू गरौँ भनेर जोस जाँगरले यो ठाउँमा आएको छु। तपाईँहरू सबैको सहयोग, समर्थन, सपोर्ट पाए अझ अगाडि हामी बढ्नेछौँ। र हाम्रो ग्लोबल नेपाली सेफ फेडरेसनले एउटा हाम्रा सेफहरूलाई, होटलमा काम गर्ने सेफहरूलाई ग्लोबल नेपाली सेफ फेडरेसनको मेम्बरसिप प्रदान गरेको छ भने विभिन्न कलेज, त्यसपछि ट्रेनिङ सेन्टरहरू, इन्स्टिट्युटहरूमा पढ्ने विद्यार्थीहरूको लागि कुलिनरी सेफ फेडरेसन भनेर हामीले गरेका छौँ भने अर्को फिमेल सेफ, महिला सेफ, घरमा चाहिँ महिलाले खाना बनाउनुहुन्छ, हाम्रो आमा दिदीबहिनी भाउजूहरूले खाना बनाउनुहुन्छ, तर हामीले सेफ भनेर महिला सेफलाई अगाडि ल्याउनको लागि फिमेल सेफ फेडरेसन भनेर नै हामीले गरिरहेका छौँ। उहाँको परिवारै हुनुहुन्छ, उहाँको छोरा म्याडम डाक्टर नम्रता तामाङलाई पनि आइदिन म अनुरोध गर्दछु। धन्यवाद। हाम्रा आजका प्रशिक्षक हिमालयन खानाका अभियन्ता, धन्यवाद।
पहिले राखेको थिएँ, भोलि बिदा गर्ने तिथि त चल्दैछ। त्यसो भएर त्यो अवश्य पुरा हुन्छ।
धन्यवाद। अनुरोध गर्दछु।
फेडरेसन के हो र आजको दिनबाट मैले एउटा कुरो घोषणा गर्न चाहेको छु। भोलिबाट हामी एउटा जस्तो अहिले मायाको चिन्हबाट एउटा आग्रह गरेका छौँ, यो चाहिँ तपाईँहरूले भोलिबाट कार्यरूपमा परिणत हुनेछ भन्ने आशा राखेको छु। यो मायाको चिन्हले सदा हाम्रो एउटा फेडरेसन र एसोसिएसनको हात जोडेर काम गर्नेछ।
Glory media.
तयार गरिसकेका हुन्थे, तर तपाईँले आफ्नो जबसम्म आफ्नो नीति स्वरहरू, आफ्नो संस्कृति, आफ्ना रिवाज र आफ्ना खानपानलाई जबसम्म तपाईँले इन्फ्लुएन्स गर्नुहुन्न, जबसम्म तपाईँले बाहिर लिएर जानुहुन्न, तबसम्म तपाईँ कहिले पनि तपाईँ हुनुहुन्न। नमस्कार भन्ने शब्द र नमस्ते भन्ने शब्द संसारको कुनै पनि कुनामा जसले पनि बोल्न सक्छ। एउटा सत्य शब्द पनि हो जो हिन्दू सभ्यताबाट, सनातन धर्मबाट निस्किएको र हिन्दू सभ्यताबाट निस्केका शब्दहरू जो संस्कृतलाई पछ्याइरहेको छ र पहिला ओम पछिको शब्द भनेकै नमस्ते हो। त्यसलाई भुलेर हामी गुड आफ्टरनुन र गुड मर्निङमा आफूलाई बाँधिरहेका छौँ, किनभने आजको मान्छे हुनु परेको छ, सभ्य हुनु परेको छ। तर त्यही थाईलाई हेर्नुहोस्, त्यही म्यानमारलाई हेर्नुहोस्, त्यही श्रीलङ्कालाई हेर्नुहोस्, त्यही इन्डियालाई हेर्नुहोस्, त्यही शब्द त पछ्याइरहेका छन्। उनीहरू कहिले सेना भएका छैन, उनीहरू त सभ्यता, उनको सभ्यता हाम्रोभन्दा सायद माथि नै छ होला। त्यसैले हामी जहाँ जान्छौँ, जे गर्छौँ, आफ्नो शब्दलाई पनि गर्नुपर्छ। र आजका मुख्य अतिथि की स्पिकर जो हामीलाई एउटा आशीर्वाद दिनको लागि एउटा झरी बादल केही पनि नभनिकन पहिरो गएका ती अवरोध बाटाहरूबाट पनि पार गर्दै यहाँसम्म आउनुभएका, अबबाट परम गुरु हाम्रो नेपाली खानाको परम आदर्शमान भनेर हामीले नेपाली ग्लोबल नेपाली सेफ फेडरेसन लिनेछ। ज्योति प्रकाश तामाङज्यूलाई धेरै धेरै धन्यवाद।
One of the biggest party venues with spacious parking facilities. Thank you for your visit. See you again at Anupam Woodland and Banquet, Bhaktapur.
Which I have mentioned in my book. Next slide. Now chopstick. तपाईँलाई थाहा छ चपस्टिक। र पहिला पहिला के गर्थ्यो भने when the civilization started in the world, they used to eat, when fire was not invented, they used to eat the raw meat. The raw meat from the jungle animals, wild animals.
But the fire was invented, then they started roasting the meat and eating with the hand. Grab